तपाईँ जनकपुर जानुभयो, खास त उद्देश्य कार्यक्रमको लागि भन्ने थियो भन्ने भन्नुभयो।
उद्देश्य प्राप्त भइहाल्यो त्यो एउटा
त्यहाँ मन्दिर प्रवेश गर्नको लागि चाहिँ त्यहाँनिर केही समूहहरूले निषेध गरिसकेपछि तपाईँ फर्किनुभयो होइन?
हो।
त्यस पछाडि श्रम संस्कृति पार्टीले सभा के अरे संसद बनाएर उपसभामुख भएको व्यक्ति रुबी कुमारी ठाकुरले केही पनि नबोलेर विभिन्न आलोचना भयो र तपाईँले चाहिँ बारम्बार भन्नुहुन्छ कि उहाँलाई गाली नगर्नु भनेर।
मैले त गरेको छैन, होइन, त्यो उहाँ त गिफ्ट हो, मैले मधेस प्रदेशलाई दिएको गिफ्ट हो होइन, एउटा राम्रो गिफ्ट त्यस्तो छ। भर्खरैको पनि हुनुहुन्छ उमेर होइन, त्यसले गर्दाखेरि उहाँलाई त्यस्तो टिका टिप्पणी गर्नु हुँदैन। म सबैलाई त्यही भन्छु, पार्टीका साथीहरू कोही कोही रुष्ट हुन्छन्। अब कस्तो छ भने वाक स्वतन्त्रता हाम्रो श्रम संस्कृतिमा छ, त्यसले गर्दाखेरि त्यो स्वतन्त्रता प्रयोग गरेर कसैले के भन्छ, तर आधिकारिक धारणा त्यो होइन। आधिकारिक धारणा मैले के जे भन्छु त्यो मात्रै हो होइन। कोही कसैले कहीँ छिटपुट कुरा गर्छन् भने त्यो होइन। आधिकारिक धारणा चाहिँ हामीले उपसभामुखज्यूलाई कुनै किसिमको केही भन्नु हुँदैन।
किन यति ठुलो सहानुभूति चाहिँ तपाईँले चाहिँ देखाइराख्नु भएको छ?
यस्तो छ हो, म त कुनै पनि मेरो म सोच विचार गरेर निर्णय गर्छु, निर्णय गरिसकेपछि त्यसलाई करेक्सन गर्दिनँ क्या, कुरा बुझ्नुभयो नि। मेरो खासियत चाहिँ त्यो हो। अर्को साम्पाङले निर्णय गर्दै गर्दैन, सोचेर निर्णय गर्छ, गरिसकेपछि त्यो निर्णयलाई सर्वकालिक रूपमा सदर ठान्दछ, सदर मान्दछ। म त्यो त्यस्तो अरू जस्तो होइन। आज म एउटा निर्णय गर्छु आइतबार, अनि सोमबार चेन्ज गर्छु, मङ्गलबार अर्कै हुन्छ भन्ने हिसाब होइन है। मैले गरेको निर्णय सर्वकालिक सदर मानेर ठानेर अगाडि बढ्छु म।
यो श्रम संस्कृति पार्टीलाई जातिवादी भन्छ क्या, यो ट्याग हटाउनुको लागि चाहिँ के गर्नु पर्ला श्रम संस्कृतिले?
त्यो चाहिँ उहाँहरूको आरोप मात्रै हो, केही पनि होइन, आरोप मात्रै हो।
आरोप मात्रै।
जातिवादी हुने भने चारवटा सांसद पाउँदाखेरि हामीले सबैलाई अब के अरे समेट्थ्यौँ त। अघि भन्नुभयो नि मधेसको रुबी कुमारी, उहाँ मेरो जातिको हो र?
होइन होइन।
होइन। चिनेको कहिले? होइन। कहिले सपनामा पनि नदेखेको, उहाँको नाम पनि नसुनेको, लिस्टमा हालिदिएको रहेछ, उहाँले लिएर आएँ। त्यस्तो मान्छे हो क्या म त होइन। त्यो चारवटा मात्रै समानुपातिक पाएको, त्यसमा आदिवासीलाई मैले समेटेँ, पूर्ण लिम्बू, खसारेलाई मैले समेटेँ होइन, महिलालाई पनि समेटेँ विकास सङ्घमा, शिल्पी दलितलाई पनि समेटेँ, राधिका रामदेव, भूगोललाई पनि समेटेँ फेरि कर्णाली है, पूर्व मधेस मध्यम पश्चिमलाई पनि समेटेँ है। र यसरी चारवटा मात्रै पाउँदा त मैले त्यो गरेँ भने चाहिँ 40वटा के अरे तपाईँको समानुपातिक हामीले पाइदिएको भए कस्तो देखाउँथ्यो होला। अनि त्यस्तो मान्छेले जातिवादी भन्ने। जस्तै दार्चुलामा मैले पुल थापेँ, दार्चुलामा राईहरूको बस्ती छ र?
हजुर, छैन।
कुन मान्छेको कुन जातिको बस्ती छ भनेर नसोधिकन म त गएको नि त्यहाँ त होइन, त्यो नहेरिकन गएको।
हो, एउटा भिडियो हेरेर।
म त मान्छेको सेवा गर्ने मान्छे हो, मान्छेको मात्रै नभएर प्रकृतिको सेवा गर्ने मान्छे होइन। जङ्गलभरि फलफुल बाँदरको लागि रोपिदिने मान्छे संसारमा कोही छ भने त्यो म हो। बाँदरको खाना भनेर बाँदरलाई सम्झेर।
हजुर। तपाईँले कुनै कार्यक्रममा भन्नुभएको थियो कि यो?
त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो उन्नति प्रगतिदेखि चिडिने मान्छेहरूले के भन्ने त, घरि धर्मको कुरा भनिदिएको छ, घरि जातको कुरा भनिदिएको छ, घरि क्युआरको कुरा गरेको छ होइन, के के पो छ, घरि पास्टर भनिदिएको छ, घरि के थुप्रो छ हौ, थुप्रो छ नि त होइन, त्यो के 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 भन्नेहरू त ती सबै उनीहरूको भनाइ चाहिँ के हो त झुटो हो।
हजुर। पास्टर। छ छ।
सब ऊ आफैलाई पनि थाहा छ, त्यसो भन्नेलाई पनि फेरि उसैलाई थाहा छ, उसको आत्माले चाहिँ त्यसो नभन् भन्दैछ, तैपनि उसले भन्छ, खोइ आफ्नो रोजीरोटीको लागि भन्छ कि के भन्छ।
थाहा छ।
तर झुटो बोलेर पेट नपाल्नु हो, हाम्रो शाखा सन्तानलाई राम्रो हुँदैन क्या त्यस्तै होइन। झुटो बोलेर खाना किनेर खान्छौँ नि, पेट दुख्छ भरे, त्यो राम्रो गर्दैन त्यसले। साँचो कुरा गरेर मेहनत गरेर आफ्नो पेट पाल्नुपर्छ, आफ्नो परिवारको पेट पाल्नुपर्छ। त्यो मलाई त्यसो विभिन्न आरोप लाउँछ नि, ती मान्छेहरूलाई पनि राम्रो थाहा छ यो मान्छे यति निट एन्ड क्लिन मान्छे हो, नेपालमै यो सबभन्दा निट एन्ड क्लिन मान्छे हो है। न यसले भ्रष्टाचार गरेको छ, न कमिसन खाएको छ, न घुस खाएको छ है, न विदेशी दलालसँग मिलेको छ होइन।
कोही कसैसँग तपाईँको छैन के अरे साँठगाँठ नगरिकन देशको माटोसँग जोडिएर माटोको कुरा गर्ने मान्छे होइन, देशको सिमानाको बारेमा कुरा गर्ने मान्छे, देशको स्वाधीनताको बारेमा कुरा गर्ने मान्छे, एक्लै जो तपाईँको लडेर आयो, हिजो एक्लै लडेर आयो होइन, एक्लै सङ्घर्ष गरेर तपाईँको चाहिँ साथीभाइको मन जित्दै जित्दै एउटा पार्टी बनाएर आयो।
एक्लै एक्लै एक्लै, हजुर।
यस्तो मान्छे यो चाहिँ पक्का निट एन्ड क्लिन मान्छे भन्ने थाहा छ त्यसलाई, थाहा छैन।
अँ
तर उसले मलाई गाली गरे बापत उसले पैसा पाउनु हो, उसलाई मालिकलाई त दिन देखाउनु पऱ्यो होइन, अनि मालिकलाई देखाउने अनि अलिकति पैसा लिने, जिउ पाल्ने, यही हो क्या।
अँ अँ। जस्तो तपाईँको त्यो एक्लो सङ्घर्षको कुरा म अलिकति फ्ल्यासब्याक जानु मन लाग्यो होइन।
हो
तपाईँलाई त्यतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो कि तपाईँ एक्लै बोलिराख्नुहुन्थ्यो होइन, तपाईँलाई कहिलेकाहीँ फ्रस्ट्रेसन आउँदैन थियो?
हो त, मलाई कहिले आउँदैन त्यो, त्यस्तो एउटा आशाको ज्योति जस्तो आफूलाई सम्झाउँछु क्या म।
अँ अँ
मान्छेलाई निराशाजनक कुरा कहिले पनि सुनाउँदिनँ।
अँ
मसँग सङ्गत गरेर हिँड्नुहोस्, म तपाईँलाई कहिले कहिले पनि मसँग सङ्गत गरेर कि लामो समय मसँग सङ्गत गरेर मान्छेहरूलाई सोध्नु होला, कुनै दिन खोज पत्रकारिता गर्नुहोस्। मैले हरेस खाने, निराश हुने, सक्दिनँ, हुँदैन, असम्भव छ भन्ने त शब्द निकालेकै छैन, कहिले पनि निकाल्दिनँ होइन। जे पनि हुन्छ गर्नुपर्छ है। ढुङ्गामाथि डोकोबाट माटो बोकेर माटो थुपारेर फुल रोपेर फुल फुलाउने मान्छे हो।
हो।
ढुङ्गाको रासमा रातिको 2 बजीसम्म पानी लगाई लगाई भए पनि बिरुवा बचाएर बगैँचा बनाएर श्रम संस्कृति पार्क बनाउने मान्छे हो है। 43 किलोमिटरबाट भिरै भिर खोला नाला घुमाउँदै घुमाउँदै होइन असम्भव छ भन्ने तपाईँको चाहिँ पानी लिएर धरानलाई धरानीलाई खुवाउने मान्छे हो। अनि त्यो हरेस मान्ने मान्छे भएको त्यस्तो हुन्छ त हुँदैन। त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यस्तो लाग्दैन र मैले यहाँ सबैजनालाई जानकारी दिँदै गरेको कुरा, मलाई गाली गरेर हरेस खुवाउँछु भन्ने हिसाबले तपाईँले गाली गर्नुभएको छ भने you're wrong. मलाई केही पनि फरक पर्दैन होइन। यो संसारमा भएको तपाईँको चाहिँ नि कति अर्ब छ मान्छे, 6-7 अर्ब, 8 अर्ब, 8 अर्बले मलाई गाली गर्दा मलाई फरक पर्दैन,
8 अर्ब एक्लै काफी।
एक्लै काफी छु। किनभने म भित्रबाट नै सेल्फ मोटिभेटेड भएर निस्केको हो। मेरो एनर्जी सोर्स भनेको बाहिर छैन क्या, म भित्रैबाट त्यो तपाईँको चाहिँ नि तपाईँको सूर्य जस्तो हो भनौँ न, मलाई चम्किनको लागि अरूको प्रकाशको आवश्यकता छ।
अँ अँ अँ
त्यो बर्निङ फ्युल्स म भित्रै छ। म सधैँभरि आशावादी छु। गाली गर्नुहोस् न, कति गर्नुहुन्छ गाली, त्यसले मलाई के फरक पार्छ र? म हाँसिरहन्छु, हँसाइरहन्छु होइन।
अँ।
त्यो धरानमा आइसकेपछि मैले धेरै मान्छेले कहिले कहिले भन्नु पनि हुन्छ, यो हर्क साम्पाङ मेयर भएर आएपछि हामीलाई हाँस्नु पनि सिकायो, नाच्नु पनि सिकायो,
नाच त तपाईँको त अति राम्रो।
मिलेर काम, अनि म त नाच्न त आउँदैन, मिलेर काम गर्न पनि सिकायो होइन, मिलेर बाँच्न पनि सिकायो भन्नुहुन्छ क्या त्यहाँ कति मान्छेले।
अँ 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 अँ
नत्र घरमा कुजे भएर बसिरहेछ, त्यही है, घरमा कुजे भएर भात खायो, उटुस मुटुस बस्यो, यहाँ भएर बस्ने मान्छेहरू अहिले खोला खोलीतिर त्यहाँ मनोरञ्जन गर्ने पार्कहरू बनाइदिएको छु है। अब हाम्रो आमा बाबालाई पनि बुढेसकालमा समस्या हुँदो रहेछ कि, अब बुढो भइन्छ, आफ्नो जीवनसाथी पनि खसिहाल्छ होइन, सँगै मरे त राम्रै हुन्थ्यो नि त होइन, कि त श्रीमती खस्छ कि त श्रीमान खस्छ, अनि विधवा र विधुर भनौँ न भएर चाहिँ एक्लै बसेपछि चाहिँ अब दिनभरि भित्ता हेऱ्यो, छोराछोरी अब काममा गइहाल्छ, नाति नाति स्कुल गइहाल्छ, भित्ता हेऱ्यो बस्यो, भित्ता हेऱ्यो बस्यो, टिभी हेऱ्यो, के हेर्ने, अब गाउँघरमा हुर्केको हुन्छ आमा बाउ त पहिलादेखि होइन।
अँ हजुर। अँ अँ
अनि साथी नपाएर साथीसँग अब बुढाबुढीहरूको साथी साथी भेला हुने ज्येष्ठ नागरिक पार्क बनाइदिँदैछु क्या मैले, त्यहाँ सुन्दर तरिकाले बन्दैछ नि त्यो कन्सेप्ट।
अँ
त्यो चाहिँ तपाईँको विभिन्न चोकबाट वृद्ध वृद्धलाई माइकिङ नै गरेर खबर गरेर फ्रीमा गाडीबाट लगेर जाने, पार्कमा छोडिदिने होइन, त्यहाँ सानोतिनो खाजा खाने के केहरू पनि फ्रीमै गर्ने, त्यहाँ गर्ने, अनि त्यस पछाडि त्यहाँ रमाउनुहुन्छ क्या हाम्रो बाबुआमा होइन, दिनभरि साथी साथी भेट हुन्छ अनि गफ हुन्छ।
अँ
दौतेरीमा कुरा मिल्ने हो नि त होइन, हो कि नभन्नु न होइन।
हो हो हो
एउटा चाहिँ नि 16 वर्षको मान्छे र तपाईँको 50 वर्षको मान्छेको कुरा मिल्छ र? मिल्दैन नि।
मिल्दैन। अँ
अब 50 वर्ष 50 वर्षको कुरा मिल्छ, 70 70को कुरा मिल्छ, 80 80को कुरा, त्यस्ता तपाईँको चाहिँ नि साथी साथी बनाउने क्या त्यहाँ आमा बाउलाई, अनि मनोरञ्जन गराउने, अनि बेलुकी पख फेरि गाडीले घर घरमा पुऱ्याइदिने, त्यो सर्भिस हो।
अँ अँ
त्यस्तो त्यस्तो तपाईँको चाहिँ नि काम गर्ने होइन मान्छेलाई गाली गरेको छ, कुनै कसैले सोचेको थियो त्यो चाहिँ छैन होइन?
छिटो गयो। छैन छैन।
त्यस्तो कन्सेप्ट भएर त्यो कन्सेप्टलाई फेरि कन्सेप्टै मात्रै बनाइराख्ने होइन कि काम गरेर फिल्डमा उतारेर समाजमा तपाईँको कार्यान्वयन गराउने मान्छे पो त हर्क साम्पाङ त, है।
हो।
त्यो बनाउँदा पनि गाली गरेको छ, फुल रोप्दा पनि गाली गरेको छ, उद्योग खोल्छु गाली गरेको छ, होइन? त्यो गालीले मलाई फरक पर्छ त? त्यो फरक पर्दैन नि, मेरो यात्रा त झन् स्पिड गइराखेको छ, होइन? हिजो म 50जना मान्छेसँग काम गर्थेँ भने अहिले त 5000, तपाईँको चाहिँ 5 लाख मान्छेसँग काम गर्ने वातावरण भइसक्यो, होइन?
भइसक्यो।
अनि त्यसले गर्दाखेरि त्यो वाहियात मलाई गाली गरेर waste of time and energy and waste of your money also maybe, होइन? त्यो त्यतिकै त डेटा आउँदैन, नगर्नुहोस् कि कसैले डेटा किनिदिन्छ कि त्यसले मलाई फरकै पार्दैन। अनि त्यसरी चाहिँ मैले तपाईँको अब वातावरण बनाइदिएको छु, मनोरञ्जन गर्ने होइन, सबै अब खुसी, म चाहिँ पब्लिक खुसी भएको मनपर्छ क्या, होइन? कसैको घर भत्काइदिएर, घर जलाइदिएर, कसैलाई अपमानित गरेर दुःखी बन्दैन त्यो त। म चाहिँ त्यस्तो छैन, होइन? मैले तपाईँलाई सहयोग गर्छु, गरिनँ भने पनि मसँग भेटिसकेपछि तपाईँलाई एनर्जी फिल हुन्छ नै हुन्छ।
यस।
म त्यस्तो मान्छे हो। तपाईँलाई निराशाको कुरा सुनाएर हरेस खुवाइदिएर यहाँबाट मैले पठाएर, होइन, that is not, त्यो चाहिँ हर्क साम्पाङ होइन क्या, त्यो लिडरको कुनै होइन। लिडरलाई भेटिसकेपछि आशा आउनु पऱ्यो, भरोसा आउनु पऱ्यो, जोस चल्नु पऱ्यो क्या।
हो त नि।
त्यो चिज चाहिँ फिल गराउँछु क्या म। त्यसले गर्दा कतिले के के भन्नुहुन्छ, हरेस खान्छ कि भनेर, म आफै तपाईँको आशाको ज्योति लिएर अगाडि बढिरहेको छु। बरु ती मान्छेहरू जो हरेस खाइराखेका छन् नि, ती मान्छेहरू म कहाँ आउन् भन्छु क्या।
तपाईँलाई माया गर्ने मान्छेहरू घरिघरि तपाईँको त्यो फेसबुकको त्यो स्ट्याटसको मुनि कमेन्ट हेरेर हरेस खानुहुन्छ क्या, यो कुरा चाहिँ मैले देखेको छु क्या। उहाँहरूलाई के भन्नुहुन्छ?
हरेस नखानुहोस्। हर्क साम्पाङलाई केही त्यस्तो गाली गलौज अपमानले छुँदैन, होइन? म त्यस्तो खालको तपाईँको चाहिँ हरेस खाने मान्छे नै होइन। मलाई गाली गर्नेलाई गाली गर्नु दिनुहोस्, तर त्यसको तलतिर गाली नै वापस नगर्नुहोस्। जाँड खाने भनेर मलाई गाली गरेको छ भने तपाईँले चिनी खाने भनेर नलेख्नुहोस्, होइन? त्यो waste of time and waste of energy, होइन, वेस्ट अफ your money, त्यो चिज हो। त्यसले गर्दाखेरि सम्मान गर्नुहोस्, तर्क चाहिँ गर्नुहोस्, तर तर्क चाहिँ गर्नुहोस्, चुप्पो लागेको चाहिँ नहोस्, तर्क गर्नुहोस्, सभ्य भाषा, शिष्ट भाषा, नैतिक भाषा प्रयोग गरेर, होइन, नैतिक शैलीमा तर्क चाहिँ गर्नुहोस्, सत्य कुरा चाहिँ सत्य भन्नुहोस्। जस्तै काठमाडौँ हो भने यसलाई काठमाडौँ भन्नुहोस्, होइन, यसलाई चाहिँ तपाईँको बेजिङ, न्यु दिल्ली नभन्नुहोस्, त्यो काठमाडौँ हो नि त।
भन्नुभयो।
त्यति भन्ने साहस चाहिँ राख्नुहोस्, तर गाली गलौजमा नउत्रिनुहोस्, हरेस पनि नखानुहोस्। त्यति।